सङ्कल्प, अठोट र विचारलाई फाउन्डेसनले जनस्तरसम्म पुर्याउने पवित्र उद्देश्य लिएको छ। फाउन्डेसनले एक स्वतन्त्र वैचारिक मञ्चको रूपमा कार्य समेत गर्ने।
मेमोरियल फाउन्डेसनको औपचारिक रूपमा शुभारम्भ भएको छ। प्रमुख अतिथि नेपाली कङ्ग्रेसका आदरणीय सभापति एवं फाउन्डेसनका संरक्षक शेरबहादुर देउवाज्यूबाट म उहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र
ती बस्दा बस्दै पनि आफ्नो देशको लागि जहिले पनि लड्दै रहे। ती अग्रज नेताहरूकै सत्सङ्गमा एउटा अर्को नेता पनि हुर्किँदै थियो काङ्ग्रेस।
एमाले, माओवादी तिनटा प्रमुख पार्टी जसले मिलेर संविधान जारी गर्ने कुरामा अहम भूमिका खेलेका हुन्। तिनटा पार्टीको दायित्व छ समग्र राष्ट्रलाई एकताबद्ध गराएर लैजाने र तीन पार्टीका अतिरिक्त, तीन पक्षका अतिरिक्त जुन अहिले चाहिँ उहाँप्रति सम्मान व्यक्त।
त्यस कारणले उहाँको सिम्पल लाइफबाट प्रधानमन्त्री बन्नु महत्त्वपूर्ण धेरै पुरुष त्यसका बावजुद संविधान बनाउने कुरामा उहाँले धेरै ठुलो योगदान दिनुभयो। यस मामलामा उहाँको धेरै ठुलो शान्ति सफलता पनि छ। उहाँको 80देखि कम खर्चिने व्यक्ति, बिहानदेखि बेलुकासम्म बिरामीका बावजुद नथाक्ने व्यक्तिको रूपमा सबैले मान्नुपर्ने हुन्छ। अनेकौँ फुल्स त्यसका बावजुद उहाँले हिम्मत गर्नुभयो, संविधान घोषणा गर्ने, संविधान बनाउने हिम्मत गर्नुभयो। त्यसका लागि म अत्यन्तै।